केटी पो ठिक छ क्या हो? केटी हो कि केटा हो? कपाल त आधी छ।
देखिस्, तँलाई त अर्काले पनि केटा भन्छ।
अनि के गरेर लाग्नु भएको? म यही छु त। यही छु त म।
हेलो, तपाईँहरूलाई सुरुमै भनेको थिएँ एकछिन साथीहरू, उठे हुन्छ। तपाईँहरूलाई सुरुमा मैले भनेको थिएँ नाटक एउटा समस्यामा आएर अड्किन्छ, त्यस पछाडि तपाईँहरूले कचहरी गर्नुपर्छ, हो नि? अब तपाईँहरू कचहरी गरिदिनुहोस्। यो दुईटा परिवार छ, तपाईँहरूले कथा मार्फत समस्या बुझिसक्नुभयो होला, केही साङ्केतिक हिसाबले बुझ्नुभयो, एउटा परिवारको अलिक प्रश्न बुझ्नुभयो होला। अब म तपाईँहरूलाई सोधिरहेछु कि पहिले यो लाउरेको परिवार, लाउरे लाहुरबाट भर्खर भर्खर आएको, घरमा श्रीमती भेट्न आएको, श्रीमती चाहिँ उसले इच्छा अनुसारको नभएको, यतापट्टि श्रीमती इच्छा हुने र श्रीमान सधैँ काममा व्यस्त हुने, त्यो कुराको द्वन्द्व यता पनि द्वन्द्व छ। अब तपाईँहरू भनिदिनुहोस्, यो लाउरेको परिवार, सबभन्दा पहिले लाउरेको परिवारको समस्या समाधान गर्नको लागि कचहरी गरौँ। यो लाउरेको परिवार दुईजना श्रीमान श्रीमती सौहार्दपूर्ण रूपमा बस्नको लागि, दुवैजना आनन्दित हिसाबले अघि बढ्नको लागि उहाँहरूलाई सुझाव दिनुहोस् कि उहाँहरूको जिन्दगी कसरी राम्रो रमाइलो सौहार्द हुन्छ। जो कोहीले भनिदिन सक्नुहुन्छ लाउरे र लाउरेको श्रीमतीको लागि सुझाव दिनुहोस्। बहिनी के भन्दै हुनुहुन्छ? छैन? कसैले भनिदिनुहोस्, जो कोहीले भनिदिनुहोस्। यताबाट भन्दा पनि हुन्छ, यताबाट भन्दा पनि हुन्छ, जसले भन्दा पनि हुन्छ। यो परिवारलाई सौहार्दपूर्ण वातावरणमा बाँच्नको लागि तपाईँहरूले के सुझाव दिनुहुन्छ त्यही अनुसार यो नाटक फेरि अघि बढ्छ। रक्सी खानु भएन, रक्सी एकछिन, रक्सी खानु भएन, उहाँले रक्सी खानु भएन भनेर कसले भन्ने? सम्झाउने समाजका मान्छेले कि श्रीमतीले सम्झाउने? कसले? समाजले। प्रेमकलाजीले सबभन्दा पहिले भन्नुभएको प्रेमकला ढुङ्गाना आदरणीय प्रेमकलाजीलाई आएर तपाईँ समाजको एउटा पात्र तपाईँले आएर सम्झाइदिनुहोस् न। आउनुहोस् प्लिज, आउनु, सम्झाइदिनुहोस्। कचहरी नाटकमा दर्शकहरू पनि कलाकार, कलाकार त कलाकारै हो, सम्झाइदिनुहोस् उहाँलाई रक्सी छोड्नको लागि सम्झाइदिनुहोस्।
हजुर नमस्कार।
नमस्कार।
तपाईँले दिउँसै यो के गर्नुभएको यस्तो?
अलिकति खाएको।
यस्तो खाएर घर व्यवहार चल्छ?
घर व्यवहार चलोस् नचलोस्, परदेशमा कमाएको पैसाले अलिअलि त खानु पर्यो नि।
मान्छेलाई यो रमित नाटक देखाउँदा तपाईँलाई आनन्द आयो, तपाईँको इज्जत कहाँ छ थाहा छ?
मेरो इज्जत कहाँ छ?
इज्जत भने के हो थाहा छ तपाईँलाई?
होइन, इज्जत मैले
जहिले यसरी नै खाएर आउनुहुन्छ उहाँ, जहिले मलाई यसरी नै टर्चर गरिराख्नुहुन्छ।
अरे बाबा, म पैसा कमाउँछु, अलिअलि त खानु पर्यो नि।
पैसा कमाए भन्दैमा रक्सी खाएर घरमा आएर श्रीमतीले चाहिँ रुवाउनु तपाईँको के धर्म हो? के तपाईँले कुट्नलाई रक्सी खाएर दुःख दिन ल्याउनु भएको श्रीमतीलाई यहाँ?
होइन होइन, अनि मैले भनेको कुरा मान्नुपर्छ पर्दैन? तपाईँ भन्नु
तपाईँ रक्सी नखानुहोस् त, उसले मानेनछन् भने हामीसँग उसलाई मनाउने, त्यसको जिम्मा हामीलाई लिनु दिनुहोस्।
ल। ल, यो कुरो पक्का हो, मैले सुनिरहेको छु। ल, आजकै मितिदेखि म रक्सी यहीँ छोड्छु। ल, मेरो बुढी फकाइदिनु।
लु तपाईँ रक्सी छोड्नुहोस्, उसले भनेको बुढी मानिनछ भने अनि त्यतिखेर हामीलाई भन्नुहोस्, पहिला तपाईँ रक्सी छोड्नुहोस्, अनि हामी सबै भएर तपाईँको बुढी नजिमा हाम्रो भयो होला।
ल मान्छु दिँदैन। ल, ढोका मान।
हो, उहाँले रक्सी खानु भएन भने हामी समझदारीमा आएर पनि मानिहाल्छौँ नि, खालि रक्सी खाएर आएर मलाई टर्चर मात्रै गर्नुहुन्छ।
सुन्नुभयो? तपाईँले रक्सी नखाने बित्तिकै उसले भन्नुभएको मान्छु भनेर भनिसकेको छ तपाईँको श्रीमतीले।
होइन, अनि अलिअलि खाँदा त हुन्थ्यो होला नि त।
अलिअलि पनि खानु भएन, बन्दै खानै छोड्नु पर्यो। मनाउने विचार छ भने, होइन भने तपाईँलाई छोडेर हिँडिदिन्छ कुन दिन तपाईँको श्रीमतीले।
अनि एउटा कुरो भन्छु ल, त्यो मैले कमाएर ल्याएको मेरै सम्पत्ति थोरै।
अह भएन, अर्को काममा युज गर्ने अथवा खानुहोस्, तर यो रक्सी चाहिँ छोड्नुहोस्।
लु रक्सी खान्न चाँड खान्छु हुन्छ,
जाँड पनि खान पाइएन, त्यो पनि त्यसले पनि त्यस्तै काम गर्छ।
निगार हुन्छ नि हो त।
अह निगर त झन् खतरा हो।
होइन म कुरै बुझ्दिनँ त म, अब मेरै सम्पत्ति मैले नखाने भन्नुहुन्छ मलाई
सम्पत्ति खाने, रक्सी जाँड रक्सी चुरोट खैनी केही नखाने, मादक पदार्थ लागु पदार्थ नखाने र राम्रो कुरा मात्रै खानुभयो भने तपाईँको घर परिवार यति आनन्द र यति सबैले सम्मान गर्ने खालको परिवार बन्छ।
रक्सी।
याद गर्नुहोस् त्यो कुरा।
होइन दिदीले भनेको कुरो ठिकै हो, तर रक्सी नखाइकन बाँच्छु र म?
बाँची चाहिँ संसार बाँचेका छन् सबै, तपाईँ कसरी बाँच्नुहुन्न?
ए म बाँच्छु भने त अब ठिकै छ, तर मेरो बुढीलाई पनि फकाइदिनु पऱ्यो साह्रै
एकदम एकदम फकिसकेका छन्। तपाईँले नखाने बित्तिकै ऊ जे भनेको मान्छे भनिसकेको छ, मैले सोधिसकेँ।
हो। म यता पनि सोधौँ न त, मान्छ हौ।
हजुर हजुर, रक्सी नखाई आउँदाखेरि म पनि त हजुरलाई बुझ्छु, हजुरले पनि त मलाई बुझ्नुपर्छ नि। रक्सी खाएर आउनुहुन्छ जहिले, नसामा जे भन्नुहुन्छ, मैले कसरी सहने?
नरौ नरौ, अब रुनु पर्दैन, लु खान्न भनिहाल्नु दिदीले, अब खान्न नि त, नखाउँ अब। तर यसो सन्तानहरू जन्माउने प्रक्रियामा चाहिँ जानुपर्छ है, म सिधै भनिदिएँ।
त्यो त हुन्छ, तपाईँ रक्सी नखानुहोस्, सबै कुरा सफल हुन्छ।
हुन्छ हुन्छ,
आइन्दा राम्ररी मिलेको देख्न पाऊँ। तपाईँले रक्सी नखानुहोस्, उसले भनेको मान्छे, तपाईँको परिवार सुखमय बितोस्।
ल ल ल ल म माने, ल ल ठिक।
हुन्छ, यो लाउरेको परिवारको समस्या समाधान भयो? समाधान आफै गर्छौँ भन्नुभयो, समाधान होला आशा गरौँ। यस्ता समस्याहरू गाउँघरमा धेरै छन्, यस्ता घटनाहरू छन् नि, होइन? लाउरेको परिवारको समस्या एकै पटकमा समाधान भयो। अब अर्को परिवारको समस्या समाधान कसरी हुन्छ त्यो उपाय हामी खोजौँ। यो परिवार एकछिन यता पल्लो छेउमा रहन्छ, यो परिवारको लागि यो ठाउँ दिउँ, त्यही नजिकै रहन्छ। फेरि पनि खाने सम्भावना भयो, यहाँ केही बसिरहँदा समस्या भयो भने फेरि यो नाटक पनि यहाँबाट सुरु हुन्छ। अब यो परिवार देखिसक्नुभयो, तपाईँहरूले त्यति धेरै बुझ्नुभयो कि भएन? यो अलि बढी यौनसँगको समस्या हो। यो यौनसँगको समस्या, उसले जतिखेर पनि इच्छा गर्ने, श्रीमती घरमा काम गर्ने, गल्ने, बिरामी हुने समस्या हुन्छ। त्यो कुराको जिस्ट, त्यो कारणले चाहिँ झगडा भइरहेको अवस्था हो। यो परिवारको पनि त्यस्तै त्यस्तै कुरा होला, सायद तपाईँहरूले बुझ्नुभयो होला, मैले भन्नु पर्दैन। यो परिवारलाई सुझाव दिनुहोस्, कसरी जिन्दगी आत्मीय भएर अघि बढ्छ यो परिवारका लागि भन्नुहोस्। हजुर, अरूले भने पनि हुने, अझै एकैजनाले कति भन्ने, अरूको पनि पालो, अरूले भन्नुहोस् न, यत्रिका धेरै तपाईँहरू हुनुहुन्छ, यो समस्या हाम्रो समाजमा हुन्छ, भन्नुहोस्। चाँडै नाटक पनि सक्नुहुन्छ, अरू कार्यक्रम पनि छन्,
ए भनिदिनु भनिदिनु, हामीलाई भने जस्तो एकजनाले भनिदिनु न, हामी त मान्यौँ त, भनिदिनु।
भन्नु भन्नु के गर्ने? उहाँले नै, श्रीमानले नै श्रीमतीलाई डाउन गराउने होइन, के गर्ने त? एकछिन एकछिन एकछिन, ए बाजाबाज भइसक्यो, भन्नु न छिटो, एकछिन एकछिन एकछिन। आब्बा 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 आब्बा, के भन्ने एलिना, के भन्ने? टाइम दिने, आएर भन्ने, सम्झाउने कि आफै आफै कन्भिन्स गरागर गर्ने? एलिना आएर भन्ने? एलिना दियालीले सुझाव दिनुभयो, उहाँले आएर श्रीमतीलाई पनि टाइम दिनुपर्छ भनेर श्रीमानलाई सम्झाउँदै हुनुहुन्छ। अब हेरौँ यो समस्याको समाधान त्यसरी हुन्छ कि कसरी हुन्छ, स्वीकार्नुहोस्।
नमस्कार।
यता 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 फर्क, यता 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 फर्क, यहाँ यहाँ बोल। तिमीलाई म हेर भन्दैछु नि, म तिमीलाई मुद्दा हाल्छु भन्दैछु है, मुद्दा हाल्छु भन्दैछु नि।
कुरा चाहिँ के हो त्यस्तो मुद्दै लाउने गरेको?
जहिले जहिले घरमा हेर्नु न, राति आउँछ, जहिले राति आउँछ, जहिले अबेला हुन्छ, एक दिन होइन दुई दिन होइन, जहिले जहिले होइन, अचम्मै परिसक्यो। को कोसँग के के पक्कै पनि लसपस हुँदैछ जस्तो लाग्छ क्या मलाई त नि। यिनको त नि म त चिथारी हाल्नु मन लाग्छ क्या मलाई नि।
कहिले कहिले
इच्छा बुझ्नु पर्यो नि त, बुढीको इच्छा बुझ्नु पर्यो।
होइन, किन ढिला आउनु पर्ने जहिले, किन ढिला आउनु पर्ने त्यो चाहिँ भन्नु पर्ने नि त, किन ढिला आउनु पर्ने?
बोल्न दियो न, के भन्न आएको
अनि तपाईँ बाहिरतिर डुल्नुहुन्छ अरे हो?
काममा अफिसमा गएर काम नगर्ने।
अनि कुनै दिन पनि छुट्टी हुँदैन तपाईँको अफिस? शनिबार पनि लाग्छ अरे नि आजकल त।
आज शनिबार हो।
आज शनिबार त हो त नि।
ल होइन, आज त मेरो क्यालेन्डरमा त मङ्गलबार कि के बार पो थियो त, शनिबार।
शनिबार पनि तपाईँको अफिस जहिले लाग्छ अरे। यसो श्रीमतीलाई पनि कहिले कहिले टाइम दिनु पर्यो नि।
होइन, आज पनि मिटिङ छ भनेर नि भन्नु त भनेको थियो है, तर बिर्सेछु मैले पनि कि, तर शनिबार पऱ्यो क्या, शनिबार हो त्यो झन् बिर्सेछु।
शनिबार त भोलिपल्ट शनिबार टाइम दिउँला नि त नि। मङ्गलबार अब टाइम खोजेर हुन्छ।
त्यसो भए अबदेखि शनिबार टाइम दिनुहुन्छ।
शनिबार त टाइम दिएकै हो नि, एकछिन लुगा धुन लाग्छ, एक दिन भाँडा माझ्न लाग्छ, सबै काम मैले गर्नुपर्छ शनिबार।
यतिले मात्रै भएन के, यतिले मात्रै भएन।
अनि अफिस पनि तपाईँको कति बेला छुट्टी हुन्छ? बेलुका 7 बजी, 8 बजी, 10 बजी?
हेत्तेरिका मिटिङ त कहिले काहीँ पो हुन्छ त, आज मिटिङ थियो यसले जहिले मलाई
जहिले 9 बजे, 10 बजे, कहिले 11 बजे, कहिले त मिटिङ छ भनेर के को भोलि मात्रै पो आउँछ नि त।
कहिले काहीँ त अब कतिवटा ओभर टाइम हुन्छ, के हुन्छ।
आवासीय मिटिङ हुन थाल्यो तपाईँको? आवासीय मिटिङ हुन्छ आजकल?
अति आवश्यक। यहाँ भोलि लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम छ पत्री बहुमुखी क्याम्पसमा, त्यही भएर आज चाहिँ यहाँ युएनएचसिआरसँग बैठक थियो। होइन भने गएर सोद्धा हुन्छ, ऊ मेरो दिदी यहाँ हुनुहुन्छ के
हुन्छ, यो समस्याको समाधान होला जस्तो भएन। आवश्यक मिटिङ पनि हुन्छ, आवासीय मिटिङ पनि त हुन्छ नि, हुन त हुन्छ, मिटिङ हुन्छ। उताबाट चाहिँ प्रहार भइरहेको थियो, यताबाट पनि उता सम्झाउने कोसिस भइरहेको थियो। एकजना साथीले आएर सम्झाउने कोसिस गर्नुभयो, मिटिङ पनि हुन्छ, ऊ सधैँ ढिलो आउँछ तर उसको पनि मिटिङ हुन्छ। समस्या दुवै ठाउँबाट समस्या अथवा दुवैका अति आवश्यक कुराहरू प्रस्तुत भए। उहाँले आएर सम्झाएर यो पार लाग्ला जस्तो भएन, लम्बिरहेको थियो। मैले रोकेँ। अर्को उपाय के हुनसक्छ? अरू के गर्दाखेरि यहाँ त यहाँको पीडित को होला? तपाईँलाई को लाग्छ? दुईजना मध्ये पीडित को हो?
म पुरै पीडित हो म त।
दुवैजना पीडित हो। हो, दुवैजना पीडित हो। दुवैजनालाई न्याय दिनको लागि दुवैजनालाई गलाउन अथवा के भन्ने, दुवैजनालाई चाहिँ न्यायको सीमाभित्र ल्याउन अथवा दुवैजना नजिक हुन, दुवैजनाले दुवैको भावना बुझ्नलाई के गर्नु पर्ला? गोमाजी आउँदै हुनुहुन्छ। गोमा दाहालको सुझाव अनुसार अब कचहरी अगाडि बढ्छ, स्वीकार्नुहोस्।
दिदी नमस्कार।
नमस्ते भाइ।
यहाँ हेर्नु नि, यसले मलाई कहिले गरी खाएर दिन्न, बिहानदेखि बेलुकासम्म।
दुईजनाकै समस्या।
कसरी गरी खान दिनँ हौ मैले, कसरी गरी खान दिनँ?
बहिनी बहिनी
हँ?
देख्नुभयो कहाँ चाहिँ पो गर्छ त?
बहिनी, कुल ल, एकछिन कुल हुनु, एकछिन ल। मैले तपाईँहरूका कुरा सुनिसकेँ। मैले हेरिरहेको थिएँ तपाईँहरूको दुवैजना समस्यामा जस्तो लाग्यो। बहिनी, कामकाजी मान्छे पनि गलेर आउँछन् है, कामकाजी मान्छे पनि गलेर आउँछन्।
हो हो,
हामी चाहिँ गर्दैनौँ,
हामी पनि गल्छौँ, हामी पनि गल्छौँ, कामकाजी मान्छे पनि गलेर आउँछन्।
कपाल बनाउँदा बनाउँदै गले
तपाईँको पालो आउँछ ल।
घरमा झन् कति काम गरेर बस्नु पर्ने हुन्छ हामी।
हो, हामी
यसो बुढो आउँछ छिटो आउँछ र मिठो मसिनो पकाएर राखेको यसो खाउँ है भनेर पर्खी बस्यो, छैन।
देख्नुभयो भने पानी त दिन्न, यसले मिठो मसिनो दिन्छ।
तपाईँको पालो आउँछ। म बोल्छु अनि तपाईँ बोल्नु ल। 2 मिनट मेरो कुरा सुन्नुहुन्छ। हामी घर बसेर काम गर्छौँ, हामी गल्छौँ, दिनभरि काम गरिरहेका छौँ, तर मैले तपाईँ गल्नु भएन भनेकै छैन, तर कामकाजी मान्छे पनि गल्छन्। र बाबु, तपाईँ पनि बाहिर काम गर्नुहुन्छ। काम भनेको परिवार व्यवस्थापनको लागि सबै कुरा चाहिएको हो। घर परिवार चलाउन, समाजमा प्रतिष्ठित भएर बस्नको लागि चाहिँ यी जागिर, समाजका काम सबै चाहिएको र पहिलो प्राथमिकतामा आफ्नो परिवारलाई पनि राख्नुपर्छ। त्यसैले काम र परिवारलाई सँगै सँगै लैजान समय विभाजन पनि गर्नुपर्छ, मिलाउनु पर्ने पनि हुन्छ। र
बुझेको होला नि होइन, बुझेछौ नि।
यसलाई बिच बिचमा पक पक बोल्न नबोल भन्नु त
समस्या उकुस मुकुस भएको कुरा आफै आउँछ। र हामीले अरू पनि हेरेका छौँ नि देश विदेशमा, हाम्रो बाराक ओबामा पनि बेलुका 1 घन्टा परिवारसँग बस्छु भन्थे, तपाईँले कहिले हेर्नुभएको पनि होला होइन?
हो नि। म पनि 6 बजी आएको थिएँ, 7 बजीसम्म योसँगै बस्छु।
धेरै नगर, कहिले काहीँ त 6 बजे आइपुग्छौ, 7 बजे, कहिले त 10 11, कहिले काहीँ भोलिपल्ट पो आउँछौ त।
त्यतिले पुगेन।
अनि म 4 बजी आएको हिसाब
ल ल एकछिन है, अब म 2 मिनट प्रयास गर्छु, तपाईँहरूलाई मिलाउन सक्छु कि भनेर आएको हो। हामी घर बस्नेले पनि बाहिर गलेर आउँदाखेरि मिठो बोल्ने, हामीले गरेको काम सेयर गर्ने गर्नुपर्छ भने बाहिरबाट आउनेले पनि घरको थकाइ, घरको आवश्यकता हेर्नुपर्ने हुन्छ।
घर कमाएर ल्याएको पनि हाम्रै लागि हो र घरको काम पनि हामी बाहिर गएर कमाउनेको लागि पनि हो। तपाईँ बाहिर गएर कमाउँदैमा घरमा भात आफै पाक्दैन, घरको मान्छेले नगरी बुढी ल्याएपछि पकाएरै मात्रै बस्ने काम पनि होइन, कामको सम्मान तपाईँले पनि गर्नुपर्छ र श्रीमतीका हरेक आवश्यकता तपाईँले पुरा गर्नुपर्छ।
बुझ्दैछौ नि होइन?
सबै कुरामा दुवैजना बराबर मिलेर काम गरौँ, एकले अर्कालाई बुझ्यो भने मात्रै परिवार चाहिँ सजिलोसँग चल्छ।
एक गिलास पानी के भन्नु भन्नु
तिमी चुप लाग, तिमी चुप लाग। यहाँ हेर्नुहोस् दिदी, घरको श्रीमतीको, घरकी बुढीको इच्छै पुरा नभएपछि के हामी गाउँ गाउँ आफ्नो इच्छा पुरा गर्दै हिँडौँ? समाजले के भन्छ? हाम्रो पनि त इज्जत छ नि हो। अनि
हो, तपाईँले पनि त्यो कुरा बुझ्नुपर्छ र तपाईँले पनि आउँदै बाघ जस्तो ह्वाङ्ग खानुभयो भने माया भनेको दोहोरो हुन्छ। तपाईँले पनि तर श्रीमतीको मर्म चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले पनि बाघले जसरी झम्टिनु चाहिँ हुँदैन, अनि मात्रै घर चल्छ। हो कि होइन साथी हो? सबैजनाले हो भन्नुभयो त तपाईँ कुल हुने, तपाईँले उहाँको कुरा बुझ्ने, घरको
अझै मलाई रिस उठिरहेको छ क्या, रिस उठिरहेको छ मलाई त।
एकपल्ट मिठो बोली बोली भने नि म योसँग लिप्दै ल।
तिमीले पनि त आएर बुढी मेरो प्यारी भन्न सक्छौ नि, कहिले भन्छौ? ए बुढी
ल ल झन् झगडा भयो, झगडा भइरहेछ। उहाँले प्रयास गर्नुभयो, झगडै भइरह मैले चाहिँ देखिरहेको छु, तपाईँहरूलाई पनि त्यस्तै लागिरह होला। अलिअलि अलिअलि डाउन होला होला जस्तो, फेरि यताबाट प्रहार भयो, यताबाट पनि आइहाल्यो। तर सानो सानो ज्यानको मान्छे डराउनु चाहिँ उही डरा जस्तो लागिरहेछ मलाई। उहाँले प्रयास गर्नुभयो।
नबोल है।
ए एकछिन एकछिन कुटी नहाल्नु मैले। अब के गरौँ, अलिक कडै खालको केही गर्नुपर्छ कि के गर्दा मिल्छ होला, अथवा काउन्सिलिङ गर्नु पर्यो कि यो समस्या के छ, भित्र आन्तरिक समस्या केही छ कि काउन्सिलिङ गर्नु पर्यो। गोमाजीलाई धन्यवाद, उहाँलाई ताली बजाएर thanks भनौँ। अरूले सुझाव दिउँ, अब एउटा सुझाव राखौँ जसले चाहिँ यो समस्याको समाधान गर्न प्रयत्न गरोस्। न्यायिक समितिको कुरा आएको छ अघि, प्रहरी कार्यालयमा लगेर मिलाउन सक्ने अवस्था पनि हुन्छ कि? लक्ष्मीजीले के भन्दै हुन्छ? दुई चारजना आउनुभयो, तपाईँ लक्ष्मीजी आउनुहोस् एकजना, आउँ ल, आएर प्रयास गरौँ। आउनु लक्ष्मीजी, आउनु प्लिज, आउनु न,
हामी पनि आऊ,
अरू पनि आउनु।
हामी पनि आऊ। होइन हौ, यहाँ मिलाउन आऊ भनेको के यार, क्या?
अघि पनि मिलाउने प्रयत्नै भएको, तपाईँले कति मिलाउन सक्नुहुन्छ? अब कोसिस गरौँ। उहाँहरू मिल्नु भएन भने तपाईँले न्यायिक समितिमा प्रहरी कार्यालयमा समेत लगेर मिलाउने होला, हो? ल हुन्छ, उहाँको प्रयास।
बहिनी के छ खबर?
अब ठिक छ कसरी भन्नु र, ए बेहाल भइरहेछ नि।
निकै चिन्तित देखिनुहुन्छ, निकै चिन्तित देखिनुहुन्छ।
अब हेर्नु न, बुढो जहिले अफिस भन्छ, जहिले राति होइन, जहिले राति, कहिले त भोलिपल्ट पो आउँछ। एक दिन होइन, दुई दिन होइन, जहिलेका जहिले जहिलेका जहिले, के हो यस्तो? को केटीसँग पक्कै पनि लसफस भएको छ क्या यिनको, होइन? कता गयो? यता आउनु, यता यता, यहाँ यहाँ।
ए बहिनी, होइन तपाईँको श्रीमानले चाहिँ कुन अफिसमा काम गर्नुहुन्छ तपाईँलाई याद छ?
मलाई याद छ, यहाँ नगरपालिकामा हो क्या, नगरपालिकामा, पथरी संसारेको नगरपालिकामा काम गर्छ।
हजुर, अनि नगरपालिका त 10 बजीदेखि 5 बजीसम्म मात्रै खुल्ला हुन्छ, त्यस पछाडि त घर आउनुपर्ने हो।
हो, त्यो त थाहा छ नि मलाई पनि, हो त्यही भनेर त म यहाँ बार बार सम्झाइरहेको छु, मान्दै मान्दैन, मान्नै होइन।
अनि तपाईँले कहिले कुनै केटीसँग हिँडेको, काहीँ गफसफ गरेको, फोनसोन गरेको देख्नु भएको छ?
होइन, त्यो त त्यति देखेको छुइनँ, आँखाले त देखेको छैन, तर पनि त्यो अब आउँदैन क्या, टाइममा आउँदैन। अब कहिले भोलिपल्ट आइदिन्छ, ल है फोनमा त मलाई भन्छ भोलि आउँछु भनेर होइन भन्नु त, तर पनि काम होला भनेर एक दिन मात्रै होइन क्या, जहिले क्या, जहिले पो त हप्तामा एकचोटि दुईचोटि चाहिँ अब होइन, अब के भन्नु।
तपाईँ एकदम घरको गृहिणी हुनुहुन्छ, श्रीमानको ख्याल राख्नुहुन्छ होइन, तपाईँ एकदम परिवारलाई सम्मान गर्नुहुन्छ, तर तपाईँ आफ्नो श्रीमानलाई चाहिँ तिमी आऊ गयो आयो भन्नुहुन्छ, तर त्यो कारणले पनि तपाईँको बुढा श्रीमानलाई चाहिँ अलिकति मनमा चोट पुगेको हुनसक्छ।
होइन, तपाईँ नै भन्छु नि, यहाँ रिसाले पो त एकछिन तिमी भनेको त, तपाईँ नै भन्छु नि अरू बेला त।
तपाईँ हुँदा त यस्तो
ल ठिकै छ बहिनी, तपाईँको
धेर नगराउ तिमी।
समस्या मैले बुझेँ होइन, उहाँ भाइलाई पनि म सम्झाउने प्रयास गर्छु। यस्तो तरिकाले त हाम्रा आगामी जन्मिने अथवा तपाईँको बालबच्चालाई पनि असर पर्न सक्छ, तपाईँको कारणले समाजमा पनि असर पर्न सक्छ। त्यसैले तपाईँहरू श्रीमान श्रीमती चाहिँ एक आपसमा मिलेर बस्नुपर्छ।
र तपाईँले पनि श्रीमानलाई बुझ्ने कोसिस गर्नुपर्छ, होइन भने त हामीले त यहाँनिर समाजका अगुवा व्यक्तिहरू राखेर कचहरी बसेर त्यति पनि भएन भने न्यायिक समितिमा लगेर, भएन भने प्रशासन बोलाएर तपाईँहरूलाई कारवाही गर्नुपर्छ। घरमा कहिले पनि झगडा गर्नु हुँदैन, शान्त राख्नुपर्छ भन्ने बुझ्नु पर्यो नि।
होइन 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 होइन, यो प्रशासनमा चाहिँ नलैजाउँ कि।
हजुर।
अब हामी होइन अझै तातिरहेछ कि, तात्तिनु त यहाँ। अब
अनि तपाईँहरू सधैँभरि घरमा यसरी झगडा गरिबस्नु भयो भने त छरछिमेकीहरूलाई पनि असर पर्छ नि।
त्यो त थाहा छ नि त नि, त्यो त थाहा छ नि।
त्यो त्यस कारणले गर्दाखेरि न्यायिक समिति बोलाएर गरौँ कि मैले सम्झाउँदा मान्नुहुन्छ? म छिमेकीको नाताले तपाईँलाई सम्झाइरहेकी छु।
होइन होइन, कुनै समिति बोलाउनु पर्दैन, हामी यहीँ मिल्छौँ होइन। तर अब यिनले पनि अब इच्छा बुझ्नु पर्यो क्या, बुढीको इच्छा बुझ्नु पर्यो क्या पर्यो,
फर्स्ट टाइम तिमी भनी, अघिसम्म त भन्ने
ठिकै छ, उहाँको कुरा एकदमै राम्रो छ। तपाईँले पनि श्रीमतीलाई सम्मान गर्नुपर्छ, तपाईँले पनि श्रीमतीलाई सम्मान गर्नुपर्छ। श्रीमती भन्दैमा घरको कामकाज गर्ने मात्र होइन।
बुझ्दैछौ नि होइन?
सुन्नु है, म पनि भन्छु, हामी पनि बाहिर काम गरेर आउँछौँ, गलेको हुन्छ, आएको बेला एक गिलास पानी दिएन भने अघि देख्छु मैले कसरी च्याटेको, पुरै खाइहाल्नु भने।
तपाईँको अफिस 5 बजी छुट्टी हुन्थ्यो, तपाईँ 7 बजी आउनुभयो नि त, त्यही भएर चाहिँ उहाँलाई एकदम रिस उठिरहेको थियो।
मिटिङ थियो युएनएचसिआरसँग, होइन भने सोध्नु त, मिटिङ थियो।
ठिकै छ भाइ, तपाईँको मैले कुरा बुझेँ। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मान्छेलाई गाँस बाँस कपास मात्रले हुँदैन है, त्यसैले स्वास्थ्य, शिक्षा र यौन भन्ने कुरा पनि आवश्यक पर्छ भन्ने कुरा तपाईँले मध्यनजर गर्दै तपाईँको श्रीमतीले को चाहना अनुसार पनि तपाईँले समय दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ यो गर्न सक्नुहुन्छ?
बुझ्यौ बुझ्यौ नि होइन, बुझ्यौ?
तर जहिले जतिखेर चाहिँ होइन,
जतिखेर जतिखेर भनेको छ।
जतिखेर जतिखेर।
हजुर, धन्यवाद। लक्ष्मी भट्टराई गिरिजीको सुझावले काम गर्यो, उहाँलाई धन्यवाद। ताली बजाएर उहाँलाई धन्यवाद दिउँ सबैले। तपाईँहरूले हेरिसक्नुभयो, मैले भन्नु केही पनि छैन। तपाईँ हाम्रै समाजमा यस्तो समस्याहरू हुन्छ। विषय चाहिँ आन्तरिक हुन्छ, यौनको कुरा हुन्छ, तर इस्यु चाहिँ अरू अरू बनाएर, अरू विषय बनाएर झगडा भइरहेको हुन्छ। त्यस्ता इस्युहरू गहिरो रूपमा हेर्दै।